फागुन 25 गतेको जनप्रदर्शनबाट हौसिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा व्यवस्था विरुद्ध नै आन्दोलन गर्ने तर्खरमा जुटेको छ। जनमानसमा गणतन्त्रवादीसँगको बढ्दै गएको असन्तुष्टिको भावनालाई क्याच गर्दै मौकामा चौका हान्ने दाउमा राजावादी रहेको देखिन्छ। सदनमा सधैँ टक्राव पर्ने गणतन्त्रवादीसँग भिड्न राप्रपा सडकमा आउने भएको हो। राष्ट्रिय धर्म संस्कृतिको रक्षा तथा स्वाभिमानी नेपाल निर्माणका लागि चैतमा बृहत राष्ट्रवादी जनआन्दोलनको सुरुवात गर्न लागेको भन्दै धर्म र राजसंस्थाको पक्षमा ऐक्यबद्धता जनाउन सबै राष्ट्रप्रेमी नेपालीहरूलाई सक्रिय सहभागिताका लागि राप्रपाले आह्वान गरेको छ। चैत महिनालाई सधैँ आन्दोलन गर्ने महिनाकै रूपमा लिँदै आएको राप्रपाले यस वर्ष पनि त्यसैलाई निरन्तरता दिएको छ।
र त्यो अहिलेको सबै घटनाक्रमले प्रष्ट पारेको छ। यसलाई यहीँ रोकेर राख्न सकिँदैन, अब अगाडि बढ्नेवालै छ र नेपालमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना हुनेवालै छ। यसलाई कसैले रोक्न सक्दैन। खालि दुईटा बाटोमध्ये कुन चाहिँ बाटोबाट यसलाई चाहिँ स्वीकार्ने भन्ने कुरा हो।
राष्ट्रिय दल बन्न नसकेको अर्को प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादी पनि आन्दोलनको तयारीमा छ। व्यवस्था बचाउनेदेखि सरकारको कार्यशैली विरुद्ध उनीहरू आन्दोलनमा जाने भएका हुन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको एकीकृत समाजवादीले चैत 2 गतेदेखि आन्दोलनमा उत्रने तय गरेको छ। भ्रष्टाचार अन्त्य, सुशासन र जनजीविकाको विषयलाई लिएर एकीकृत समाजवादीले आन्दोलनमा जाने निर्णय गरेको हो। पार्टीले बेरोजगार र सरकारको कुशासनलाई मूल एजेन्डा बनाएको छ।
यो आन्दोलन राजनीतिलाई सत्ताको खेल वा आगामी निर्वाचनको जोड घटाउबाट मुक्त गर्न थालिएको आन्दोलन हो। बेरोजगारी र कुशासनको विरुद्ध एउटा क्रान्तिकारी पहलकदमी हो र राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने उद्देश्य भएका क्रान्तिकारीहरूका बीच सहकार्य र एकताको अभियान पनि हो।
जनआन्दोलन भन्दा पनि ठूलो र बलियो आन्दोलन गर्ने घोषणा गरेका शिक्षकहरू पनि मिति नै तोकेर आन्दोलनमा उत्रिँदैछन्। अहिले पनि चरणबद्ध आन्दोलनमा रहेका शिक्षकहरू चैत 20 गतेदेखि निर्णायक आन्दोलन गर्ने रणनीतिमा छन्। प्रतिनिधि सभाको शिक्षा समितिमा रहेको विद्यालय शिक्षा विधेयक ऐनलाई ढिला नगरी कानून बनाउन माग गर्दै उनीहरू आन्दोलित भएका हुन्।
चैत्र 20 गतेपछि अन्तिम र निर्णायक चरणको आन्दोलन हुन्छ। देशभरिका सबै शिक्षक कर्मचारी काठमाडौँमा आउँछौँ। जनआन्दोलनभन्दा ठुलो र बलियो आन्दोलन नेपाली शिक्षक कर्मचारीले गर्दैछन्।
आन्दोलनलाई नै मध्यनजर गरेर सरकारले काठमाडौँका निश्चित स्थानहरूमा निषेधाज्ञा जारी गरेको छ। जिप्रका काठमाडौँले फागुन 25 गतेदेखि लागू हुने गरी सिंहदरबार, नयाँ बानेश्वर लगायत राष्ट्रपति कार्यालय आसपासको क्षेत्र, उपराष्ट्रपति कार्यालय वरपरको क्षेत्र र प्रधानमन्त्री निवास बालुवाटार आसपासको क्षेत्रमा निषेधाज्ञा जारी गरेको हो। 2 महिनाका लागि जारी गरेको निषेधाज्ञामा 5 जना भन्दा बढी व्यक्ति भेला भई नारा, जुलुस, धरना, घेराउ, प्रदर्शन जस्ता गतिविधि गर्न रोक लगाइएको छ। यस अघिका वर्षहरूमा पनि चैत महिनामा आन्दोलन हुने गरेका थिए। आन्दोलन गर्ने महिनाकै रूपमा स्थापित हुँदै आएको चैत यस वर्ष पनि आन्दोलनमय हुने पक्का पक्की छ। विभिन्न सङ्घ सङ्गठनदेखि राजनीतिक दल नै सङ्घीय राजधानी केन्द्रित आन्दोलनमा होमिने भएकाले काठमाडौँवासीले भने ट्राफिक जामको अस्तव्यस्तता बेहोर्नुपर्ने भएको छ।